सबैलाई नमस्कार। तपाईहरुको सामने आज पनि फेरि केही भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। खास स्पेसल्ली म तपाईहरुलाई चाहिँ बिरयानी, यो बिरयानी चाहिँ कसरी बनाउन सकिन्छ त एकदम स्पेसल तरिकाले त्यो भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। बिरयानी बनाउँदाखेरि सर्वप्रथम त आगो, चुलो, भाँडाकुँडा त्यो त चाहिहाल्यो, मेन भइहाल्यो। अनि भाँडामा अब के के हाल्नु पर्यो त बिरयानी बनाउँदाखेरि, ध्यान दिएर सुनिदिनु होला। भाँडामा तपाईँले सर्वप्रथम तेल हाल्नु हैन, तेल हाल्नु, तेल तातेपछि मासु हाल्नु, चामल हाल्नु, असला मसला अगरम बगरम के के छ त्यो सबै हाल्नु। त्यो सबै हालिसकेपछि तपाईँले अनि त्यसमा अलिकति 3 थोपा त्यो मट्टीतेल पनि हाल्दा हुन्छ, पेट्रोल हाल्दा पनि हुन्छ, डिजल हाल्दा पनि हुन्छ, तिनटै मिसाइदिए पनि हुन्छ। अनि तपाईँले त्यसपछि अनि माटो बलुवा जो छ नि, माटो बलुवा त्यो दुइटै हाल्दै नै हुन्छ, माटो बलुवा पनि। अनि तपाईँले त्यो हुन्छ नि त्यो गोबर पनि स्वादिष्टको लागि अलिकति यति यति जति हाल्दै नै हुन्छ। गोरुको मुत हाले नै हुन्छ हैन, एकदम स्पेसल तरिकाले हुन्छ। अनि तपाईँले जे हाल्दै नै हुन्छ, अगरम बगरम त्यो घाँसपात झारपात त्यो कुहिरहेको हुन्छ नि चिजहरू जे हाले नै हुन्छ तपाईँले चाहिँ एकदम। अनि त्यस्तो सब थोक हालेपछि एकदम मजाले आधा घन्टासम्म पकाउनु हैन। पाकिसकेपछि अब कसरी युज गर्ने त त्यसलाई, पाकिसक्छ नि जब लास्टमा पकाइसक्नुभयो तपाईँले, त्यसलाई पकाइसकेपछि तपाईँले यस्तो गर्नु, एउटा खल्टोमा गएर फालिदिनु, त्यसको केही काम छैन। त्यस्तरी नै बिरयानी बनाइन्छ। के सुनिरहेको है, कामदाम छैन, टाइम पास त हो नि हैन। ल ल ठिक छ, आजलाई यति नै, बाई।